पवित्र एनर्जी, पवित्र ऊर्जा, सबैको जय जय होस्।
सबै व्यवस्था गरेको, मान्छे र साधन हिँड्ने बाटो चाहिँ व्यवस्था नगरेको के?
कुनै युवाहरूको पनि यसप्रति जिज्ञासा पनि छ, मैले जान्नुपर्छ भन्ने कुरो। गीता के हो, महाभारत के हो, सनातन संस्कृति के हो भन्ने कुरो केही यति फुट्टु भाङ केही थाहा नै छैन मान्छेलाई। त्यसै धर्मको विरोध, संस्कारको विरोध, संस्कृतिको विरोध, त्यो काम छैन।
धर्मको बाटो हिँड, सत्यको बाटो हिँड, धर्मको बाटो हिँड, अधर्म नगर। खबरदार
भनेर भन्ने कुरा व्यर्थ आलोचनाहरू देखिन्छ, तर त्यो बेकार हो। किनभने एकचोटि आएर गीता पढ्नुहोस्, एकचोटि आएर भागवत पढ्नुहोस्, तपाईँ भागवतको एउटा श्लोक मात्रै पढ्नुहोस्, गीताको एउटा श्लोक पढ्नुहोस्, तपाईँलाई यसको अलिकति झल्को त मिलिहाल्छ। यति जान्नुभयो भने तपाईँ स्वतः आफ्नो संस्कार संस्कृतिप्रति आकर्षित हुनुहुन्छ। यति उदात्त छ हाम्रो हिन्दू संस्कार संस्कृति, यसमा त कसैलाई केही समस्यै छैन नि। अलिकति मात्र यसको स्वाद पाउनुभयो भने तपाईँ जिन्दगीभर रम्नुहुन्छ संस्कार संस्कृति सभ्यतामा।
जहिले अब आज यो शिवरात्रिकै कुरामा आउन चाहे, कस्तो हुँदैछ यहाँ आज तपाईँले यो माहौल देखिरहनु भएको छ, यतिको राम्रो हरेक वर्ष यस्तै हुने गरेको छ। व्यवस्थापकीय पक्षलाई लिएर चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ यस वर्ष चाहिँ?
पोहोरको भन्दा अहिले अलिकति व्यवस्थापन राम्रो गरेको देखियो। भिडभाडको कन्ट्रोल अनि यी सबै व्यवस्थापनहरू, सुरक्षाकर्मीहरूको खटाइ पनि एकदमै राम्रो छ। किन भन्दा मैले पोहोर परार पनि पशुपतिको यो दर्शन देखिरहेको हुँ। त्यो हाराहारीमा के धेरैले के आकलन गरेका छन्, अलि थोरै भिडभाड भयो, पोहोर परार अलि बढी हुन्थ्यो भन्ने छ। तर यो व्यवस्थापनले गर्दाखेरि चाहिँ यतिको सुचारू व्यवस्थापन भएको हो, धेरै राम्रै गरेको जस्तो लाग्छ।
आज तपाईँ निराहार व्रतमा पनि हुनुहुन्छ कि के छ?
म व्रतमा नै छु।
व्रतमा हुनुहुन्छ। किन बसिन्छ जस्तो लाग्छ शिवरात्रिमा यसरी व्रत चाहिँ?
यस्तो व्रत आफैमा एउटा वैज्ञानिक क्रिया हो। यसले हाम्रो शरीरको लागि र मनको लागि पनि फाइदाजनक छ। हामीले चाहिँ यो पनि त्यो पनि यो चाहिँ चतुर्दशी अथवा त्रयोदशीमा पर्दछ शिवरात्रि। यो तिथिमा व्रत बस्नाले आफ्नो पेटलाई खाली राखेर शरीरलाई अलिकति चाहिँ आराम दिनाले पनि स्वास्थ्यको लागि धेरै राम्रो काम गर्छ र आफ्नो आराध्यको लागि, आफ्नो चाहिँ भगवान् प्रभुको लागि एक दिन छाक छोडेर आफ्नो शुद्ध विचारले चाहिँ भगवान्को पूजा गर्नु नै यसको वैज्ञानिक कारण हो।
हस्, समयको लागि धेरै धेरै
सत्यको बाटो हिँड। बाबा, नराम्रो कसैले नसोचोस्, सबैलाई सकारात्मक पवित्र ऊर्जा सबैलाई।
बाबा काट्न रोग बाबा, बाबा काट्न रोग बाबा।
रोग सबै निको भएर जाओस्। पवित्र ऊर्जा, पवित्र एनर्जी। हजुरको नाम निस्किहालोस्। तथास्तु, आयुष्मान मुख।
जानकारी पाउनुभएको छ। जुत्ता चप्पल कहाँ राख्न पाइन्छ, मैले लिएर गएको गाडी सवारी साधनलाई कहाँ राख्ने भन्ने सूचना पाउनु भएको छ। त्यसै गरी त्यो क्षेत्रमा अलि बढी स्वयंसेवकहरूको भूमिका, अलि बढी सुरक्षाकर्मीहरूको भूमिका हामीले अनुभव गरेका छौँ। यो वर्षलाई पनि हामीले त्यसै किसिमले व्यवस्थित गर्नलाई निर्देशन पनि दिएका थियौँ। तर अब सुधार भन्ने कुरा क्रमिक रूपमा क्रमशः हुँदै जाने भएको हुनाले गत वर्षभन्दा सुधार भएको छैन भने त्यसलाई हामीले अझ अर्को वर्ष त्यसलाई अलिक बढी जोडबड गर्ने कुरा रह्यो। सुधार हुँदै गएको ठाउँमा पनि त्यसै किसिमले सुधार गर्दै जाने कुरा रह्यो।
यो त मेरो सुझाव पनि हो। तत्कालै तपाईँले त्यहाँ सुरक्षाकर्मीहरूलाई, को को स्वयंसेवकहरूलाई पठाएर थप होइन त्यो बाटो बन्द गरिदिनु भयो भने त्यहाँ के के नहुने घटनाहरू हुन सक्छ क्या।
ठिक छ। अनि यस्तै सुझावहरू, यस्तै सुझावहरूका आधारमा नै हाम्रो व्यवस्थापनमा परिपक्वता आएको, सुधार भएको, व्यवस्थापन राम्रो देखिएको। त्यस कारण यहाँहरूको सुझावलाई हामी ग्रहण गर्दै त्यो अनुसार हामी सम्बन्धित निकायहरूमा, सम्बन्धित ठाउँहरूमा परिचालन पनि गर्छौँ, निर्देशन पनि दिन्छौँ।
हस्, धन्यवाद सर।
यति बेलासम्म कुनै त्यस्तो अप्रिय घटना, अराजक गतिविधिहरू भइरहेका छन्, धकेला धकेलको स्थिति भइरहेको छ, ठेलमठेल भइरहेको छ, तर अप्रिय घटना केही त्यस्तो सुन्नु भएको छ के छ?
आएको छैन, म आफैले बुझेको छु। यहाँ मूल शिविर हामी नजिकै छ, नेपाली सेनाको स्वास्थ्य शिविर मूल शिविर नजिकै छ। त्यहाँ मैले भर्खरै सूचना लिएको छु, त्यस्तो कुनै त्यस्तो अप्रिय घटनाहरू भएको छैन। सामान्य चेक जाँचमा आउनुभएको छ। र एकजना बाबाको चाहिँ पहिलेदेखिकै समस्या, उहाँको स्वास्थ्य समस्या रहेछ। उहाँ बाबालाई चाहिँ हिजो बेलुका त्यहाँ राखेर ट्रिटमेन्ट गर्नुभयो, सामान्य उपचार गर्नुभयो र नजिकैको नेपाल भारत मैत्री अस्पतालमा रेफर गरिएको छ, त्यहाँ लगिएको छ। यो फेरि यो पर्वसँग सम्बन्धित यहाँ घटना भएको होइन।
यो मैले यो लाइनहरूको कुरा गर्दा बाहिर कुरा गरेँ दर्शन भिलासीहरूसँग, भक्तजनहरूसँग, के भनिरहनु भएको छ भने कोही चाहिँ 4-5 घन्टा लाइन बस्नु परेको, कोही चाहिँ एकै घन्टामा पालो आएको भन्ने जस्तो कुराहरू गर्नुभएको छ। यो चाहिँ किन भइरहेको छ यस्तो चाहिँ? यो व्यवस्थापन नभएको कि सबैतिर कि के भइरहेको छ?
होइन, यो चारवटा लाइन छ, चारवटा लाइन एकै किसिमले पनि जाँदैन। अब लाइन बढ्न त एकै किसिमले बढ्छ। अब उत्तरको लाइन र पश्चिमको लाइन चाहिँ दर्शन गरिसकेपछि पश्चिमतर्फबाट बाहिर आउँछ। यो लाइनमा चाहिँ कस्तो हुन्छ भन्दा तिनजनाले एकैचोटि दर्शन गर्न पाउनुहुन्छ। यो दुईवटा लाइनमा बसेको दर्शनार्थीहरू पङ्क्तिबद्ध हुन्छ, उहाँहरू अलिक छिटो दर्शन पाउनुहुन्छ। किन भित्र मन्दिर प्राङ्गणभित्र पुगिसकेपछि एकैपटक तिनजनाले दर्शन गर्न पाउनुहुन्छ, तिन तिनजनाको दरले दर्शन गर्न पाउनुहुन्छ। अब दक्षिण र पूर्वतर्फको लाइन चाहिँ, पूर्वतर्फको लाइन चाहिँ हामीले धेरै वर्ष भएको छैन त्यो सुचारू भएको। त्यो क्षेत्रमा चाहिँ त्यति लाइन चल्दैन, अभ्यस्त पनि भइसकेको छैन, त्यस कारण त्यो लाइन पनि छिटो चल्छ। यो दक्षिणको लाइन चाहिँ अलि लामो हुन्छ। यो यसले बाहिर जो दर्शन लाइन छ, यो यसको कभरेज एरिया भनौँ न, यसको कभरेज एरिया चाहिँ अलिक बढी छ भनौँ न।
विशेष गरी यो आर्यघाट साइडबाट चाहिँ अलिकति कम लाइन। हजुर
कोटेश्वरदेखि लिएर यो बानेश्वरदेखि लिएर किर्तिपुर, यो गल्कोसम्मको दर्शनार्थीहरूले त्यो लाइनतिर आउनुहुन्छ। त्यस कारणले यसको भनौँ न नदीहरूको क्याचमेन्ट एरिया भने जस्तै यसको आउने दर्शनार्थीको यो ठाउँहरू चाहिँ धेरै ठुलो एरिया छ, त्यस कारणले पनि त्यो लाइन लामो हुन्छ, त्यहाँ अलिकति बढी समय लाग्न सक्छ। जस्तै यो उत्तर र पश्चिमको लाइन मैले भनिहालेँ, त्यसको लाइनबाट तिनजनाले दर्शन गर्न पाउनुहुन्छ भने यो दक्षिणको लाइनबाट दुईजनाले मात्रै दर्शन पाउनुहुन्छ। त्यस कारणले पनि अलिकति समयमा फरक भएको हो।
अघिल्लो वर्षको तुलनामा यसपटक अलिक के पाउनु भएको छ? अलिक बढी छ कि तुलनात्मक रूपमा अलिक कम दर्शनार्थीहरू आउनु भएको छ कि के भइरहेको छ? अहिलेसम्म कतिजनाले दर्शन गरिसक्नु?
दर्शनार्थीहरूको त यो फ्लो हेर्दाखेरि बढी नै छ। अब अहिलेसम्म 3 लाखभन्दा बढीले दर्शन गरिसक्नु भयो होला भन्ने।
बेलुकासम्म कतिजनाले दर्शन गर्ने त्यो अपेक्षा? 10 लाख 5 लाख कतिजनाले छ?
बेलुका मात्रै होइन, यो महाशिवरात्रि पर्व चाहिँ अहोरात्र चल्छ। भरे रातभरि भोलि बिहान 6 बजीसम्म पूजामा पनि आउनुहुन्छ, दर्शनमा पनि आउनुहुन्छ। अब यो क्षेत्रमा सेवा दिन पनि आउनुहुन्छ, कतिले यो सेवा दिएर दर्शन पनि गरेर फर्कनुहुन्छ, कतिले यही परिसरमा आइसक्नु भएको छ, यो पावन क्षेत्रमा स्पर्श गरिसक्नु भएको छ, उहाँले बाहिरैबाट भगवान्को मन्दिरलाई हेरेर फर्किनु भएको हुन्छ। यी सबै सङ्ख्यालाई हेर्दाखेरि हामीले 10 लाखभन्दा बढी हुन्छ भनेर हामीले अनुमान गरेका छौँ भोलि बिहानसम्म।
भोलि बिहानसम्म। जस्तो अघि सन्तको कुरा उठाइसक्नु भएको छ, मैले एउटा कुरा जोड्न पाएँ, अघिल्लो वर्ष एउटा कुरा उठेको थियो।
अब साधु सन्तलाई हामीले एउटा जस्तो टोकन अफ लभ भने जस्तो साधु सन्तलाई किन रात तीर्थ पठाउने भनेर हामीले शिवनामी रुद्राक्ष माला लगाएर केही दान दक्षिणा गरेर पठाउने हो। अब दान दक्षिणाको मापन कति हो, कति दियो भने धेरै हुन्छ, कति दियो भने थोरै हुने, कतिले सन्तुष्ट हुने। मानव जाति नै हामी सन्तुष्ट छैनौँ नि त, होइन?
हजुर, उहाँले के भन्नुहुन्छ भने बाटो खर्च, गाडी भाडा जति पनि नपुग्ने दिइरहनु भएको छ भन्ने कुरा गरिरहनु भएको छ।
वास्तवमा कुनै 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 विषयमा त्यस्तो होइन, हामीले 15,000सम्म गुरु दिएको छ, त्यसमा हामीले त्यसको आधा 50% थपेर दिएका छौँ, होइन? अब कतिले पुग्ने, कतिले भाडा पुग्ने, होइन? अब कोही ट्रेनमा जानु होला, कोही बसमा जानु होला, कोही प्लेनमा जानु होला। अब त्यो सबैको केमा जानुहुन्छ त्यो हेरेर दक्षिणा दिने कुरा भएन। दक्षिणा भनेको त स्वैच्छिक हो नि त, होइन? हाम्रो पनि एउटा क्षमता छ, हाम्रो पनि एउटा दायरा छ, खर्च गर्ने हाम्रो पनि एउटा लिमिटेसन छ। हाम्रो स्वीकृत बजेटको भित्र हामीले साधु सन्तहरूको बिदाको लागि भनेर एउटा बजेट छुट्याउँछौँ। हामीले त्यसलाई क्रमशः थोरै परिमार्जन गर्दै केही थप्दै लान्छौँ। एकैचोटि हामीले 10को 20 गर्न सक्दैनौँ। त्यस कारण हाम्रा बाध्यता पनि बुझिदिनुपर्छ र फेरि त्यो पर्याप्त भनेको कति हो भन्ने कुराको मापन पनि त छैन।
यो वर्ष केही बढाएर दिने त्यस्तो अघिल्लो वर्ष यो कुराहरू आइरहेको होला, यो केही बढाएर दिने कुरा छ कि के छ व्यवस्थापन पक्ष त्यस्तो केही छैन?
अहिलेसम्म छैन, अहिलेसम्म हामी यथावत छ। अब हामी हेरेर दिने हो, फेरि त्यो साधु सन्तको स्तर के हो हामीलाई थाहा हुँदैन। गुठी संस्थानले एउटा निर्धारण गरेको हुन्छ, त्यसैको आधारमा दिने हो। कहिलेकाहीँ साधु सन्तले म आफ्नो मेरो स्तर अनुसार घटाइदियो भन्ने खालको गुनासो हुन्छ। त्यसलाई चाहिँ हामी त्यो विज्ञ होइन। त्यस कारण गुठी संस्थानले र साधु सन्तहरूकै अखडाहरूबाट साधु सन्तहरूको एउटा स्तर तोकिदिएको हुन्छ, त्यसैको आधारमा हामी निर्णय गर्छौँ।
हस्, समयको लागि।
यहाँबाट हान्न हुन्छ अब यता पुरै गयो। आमा यसरी नआउनु, पछि खुट्टा च्यापिएला फेरि मलाई भन्नु होला तपाईँ। के छ दाजु, आउनु भयो अरे, सोध्नु पर्ने हो। बोल्दै जाँदा हुन्छ, बोल्दा हुन्छ तिमीले।
दर्शकवृन्द, आज महाशिवरात्रि, सबैभन्दा ठुलो शिवको शक्तिपीठको यो भिड तपाईँहरू देख्न सक्नुहुन्छ। यो एयरपोर्टबाट आउँदाखेरिको जहाँबाट पहिलो गेट छ शिवको शक्तिपीठ पशुपतिनाथ शिवको यो मूल गेटको यो भिड देख्न सक्नुहुन्छ। यहाँ बिहानैदेखि यस्तै खचाखच घुइँचो लागिरहेको छ। सर्वसाधारणहरूको, भक्तजनहरूको, दर्शन विलासीहरूको बिहानैदेखि
गाडीको
गाडीहरू, गाडी, मोटरसाइकल, अत्यन्त आवश्यक सब
खुट्टा च्यापिएन मलाई नभन्नु है, फेरि तपाईँहरू आफै बोक्नुहुन्छ है।
वाहनहरू पनि यहाँ निकै देखिएका छन्।
ओ सर, तपाईँ साइडमा आउनु।
यहाँ भिड निकै खचाखच
गाडी
सुरक्षाकर्मीहरूले यहाँको भिड नियन्त्रण गर्न परिरहेको छ। हजारौँ मोदीले पनि दर्शन गर्ने भन्ने कुरा सुनिएको छ। तसर्थ यहाँ सोही कारणले पनि यहाँ भिड बढेको छ।
राजा खुट्टा हटाऊ है, म उतै च्याप्छु, तिमी खुट्टा हटाउनु।
स्वयंसेवकलाई यहाँ अभ्यर्थना परिरहेको छ।
सबै व्यवस्था गरेको, यो मान्छे र साधन हिँड्ने व्यवस्था चाहिँ नभएको।
यो आन्टीको क्रियाले के भन्दैछ आन्टीलाई? यो आन्टी के भन्दैछ सोध,
के अरे?
यो दिदी के भन्दैछ?
मान्छे र साधन।
तपाईँ त्यहाँ चेपिहाल्नु न, त्यहाँ त्यो बाटो छोड्नु भएन।
आगे बढो,
सोध्दै जाँदा हुन्छ कि यसरी। ओ बाजे
दर्शकवृन्द, यहाँ सबै कुराको व्यवस्था भएको, तर मान्छे र सवारी साधन हिँड्ने बाटो भने एउटै बनाइएको भएर दर्शन भिलासी यहाँ आउने भक्तजनहरूले भन्नुभएको छ।
बुलेट छ भाइ मेरो टाउकोमा नखसाउनु है।
निकै खचाखच हरेक वर्षको जस्तो शिवरात्रिको अवसरमा यहाँ यस्तै किसिमको भिड हुने गर्छ। स्वयंसेवकहरूलाई पनि यो भिड नियन्त्रण गर्न निकै सकस परिरहेको छ।
उहाँलाई निस्किने के भयो सर? कतिको सहज महसुस भयो?
गेटमै
सहज महसुस छैन? अलि के गरिदिएको भए जस्तो लाग्छ तिमीहरूलाई?
केही पनि छैन। हजुर,
अलि व्यवस्था कस्तो भइदिएको भए तपाईँहरूलाई ढुक्क
व्यवस्था त यस्तो चाहिँ नभइदिए भए हुन्थ्यो यार।
दर्शन गर्नुभयो कि गर्नु भएन?
जहाँ पाएको भए पो गर्नु।
देख्न सक्नुहुन्छ मान्छेहरू निकै भिड छ यहाँ। मान्छेहरू धकेला धकेल गर्ने स्थितिमा पुगेका छन्।
ठोकिदिउ ठोकिदिउ, केही हुँदैन, अलिअलि ठोकेर खेलिदिनु।
झन् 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 तपाईँ।